मेरो नाउँ प्रेमबहादुर श्रेष्ठ, घर स्याङ्जा, बसाइ अहिले काठमाडौँ कलङ्कीमा छ र म विगत लगभग 23 वर्ष राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गरेर अहिले रिटायर भएर बसेको, अहिले पेन्सन खाएर बसेको भनौँ न। अब यो फुर्सदको समय युटिलाइज गरौँ भन्ने क्रममा म त्यस्तो विज्ञता केही होइन, यहाँलाई म जानकारी गराउन चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। र यो जब रिटायरमेन्ट भइसकेपछि केही न केही गरौँ भन्ने उद्देश्यले म चाहिँ नि हेल्थ सम्बन्धी अलिकति अध्ययन अनुसन्धान गर्न इच्छा लाग्यो र यही सेक्टरमा म अगाडि बढ्दै गएँ। र यसरी बढ्दै जाँदाखेरि विगत 10 वर्षदेखि जबदेखि मैले पानीको बारेमा नयाँ इन्फर्मेसनहरू मैले जान्ने मौका पाएँ, त्यति बेला मलाई एकदमै एक्साइटमेन्ट भयो कि यो इन्फर्मेसन यति महत्त्वपूर्ण रहेछ, सानो सानो कुरा पनि जीवनमा यति धेरै प्रभाव पार्दो रहेछ। र जसरी मैले त्यो बारेमा यसभन्दा अगाडि जानेको थिइनँ, त्यसै गरेर यस्तो यो इन्फर्मेसन थाहा नपाउने धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो जानकारी गराउनुपर्छ है भन्ने मलाई त्यति बेला जिज्ञासा लागेको थियो। र मैले के गर्ने गर्थेँ, प्रत्येक घर घरमा साथीभाइहरूको आफन्तहरूको घरमा जाँदाखेरि मैले प्रत्येक घरमा पिउने पानी मगाएर, पानी ल्याउनुहोस् तपाईँको, म तपाईँको पानी चेक गर्छु, डेमो गर्छु भनेर हेर्ने गर्थेँ। र मैले काठमाडौँमा बसेर यति धेरै ठाउँमा गएर मैले पानी चेक गरेँ, सबै ठाउँमा मैले जुन अध्ययन गरेको थिएँ त्यो नतिजा अनुसारको पानी कहीँ पनि फेला पार्न सकिएन। नसकिसकेपछि पछि आएर के अनुभव भयो त भन्दाखेरि यो खालि समस्या देखाउने काम मात्रै गरेर त उपलब्धिमूलक हुँदो रहेछ, यसको समाधान पनि केही चाहिँदो रहेछ। यदि समस्या हुन्छ भने जहाँ समस्या त्यहाँ समाधान भन्ने त हाम्रो चाहिँ नि सिद्धान्त नै छ। जबसम्म समस्या आउँदैन तबसम्म कुनै समाधान निस्किँदैन। त्यसै अनुरूप नै आज विज्ञानले यतिका धेरै चमत्कार गरिसकेको छ र यो पानीको क्षेत्रमा पनि बीसौँ वर्ष जापान र कोरियाका साइन्टिस्टहरूले यसमा अध्ययन गरिसकेका रहेछन्, रिसर्च। यो पानीमा जुन समस्या आयो नि, त्यो समस्यालाई समाधान गर्नको लागि जापान र कोरियाका साइन्टिस्टहरूले जुन किसिमको रिसर्च अध्ययन अनुसन्धान गर्यो र त्यो एक किसिमले मार्केटमा यो वर्ल्डको चाहिँ नि मार्केटमा आइसकेको रहेछ। र हामी हाम्रो देश नेपालमा यो अलिकति ढिलै भए पनि पछि भए पनि यो आइपुग्यो। सुरुमा यसको चाहिँ नि जापानको टेक्नोलोजी आएको थियो, त्यो अलिकति महँगो भएको कारणले गर्दाखेरि हामीले त्यसलाई अगाडि बढाउन सकेनौँ, किनभने 7 लाखदेखि 12 लाखसम्म पर्न सक्ने त्यो इक्विपमेन्ट हामी नेपालीको चाहिँ नि क्षमताभन्दा बाहिर भएको कारणले गर्दा केही मान्छेहरू त त्यो खरिद पनि गरेका छन्, तर सबैको घर घरमा पुर्याउन जरुरी छ, पानी सबैको लागि आवश्यक हो, कसैले खान पाउने कसैले नपाउने त्यो त हुन सक्दैन भनेर हामीले त्यसमा चाहिँ खासै फोकस गरेनौँ। र विगत केही समयदेखि कोरियन टेक्नोलोजी जुन कोरियाले चाहिँ नि यसैमा एउटा विकास गरेर ल्यायो, यो चाहिँ नि हाम्रो गाउँघरको लागि पनि सुइटेबल र प्रभावकारी भएको कारणले गर्दाखेरि अब यसमा काम गर्नुपर्छ र यो समय आजैदेखि सुरु गर्नुपर्छ भनेर हामीले स्मार्ट टोटल केयर प्रणाली एउटा कम्पनी दर्ता गरेर त्यही मार्फत ठाउँ ठाउँमा गएर यसको जानकारी पनि गराउने, पानीको विषयमा, स्वास्थ्यको विषयमा र साथसाथै यसको समाधान पनि छ है, सबैजना मिलेर यसलाई अगाडि बढाउँ भन्ने उद्देश्यले हामीले एउटा कम्पनी खडा गरेका छौँ। र यसको साथसाथै त्यसलाई त्यो पानीको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हामी चाहिँ नि आज यो डेमो गरेर हेर्नेछौँ। ठिक छ, सबैजना तयार हुनुहुन्छ? अब यसमा हामी धेरै धेरै टेस्ट गर्दैनौँ। पानीको टेस्ट गर्ने लगभग 27वटा उपकरणहरू छ भनेर भनिन्छ। हामी 27वटामा जान सक्दैनौँ, किनभने त्यसको लागि धेरै ठुलो ल्याब आवश्यकता पर्छ। मात्र 3वटा टुल्सद्वारा हामीले पिउँदै गरेको पानीको क्वालिटीलाई के रहेछ त भनेर हामी जान्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिला हो टिडिएस मिटर। सुन्नुभएको थियो टिडिएस मिटर? हो, यो टिडिएस मिटर हामीले किन प्रयोग गर्छौँ त भन्दाखेरि पानीमा हामीले पिउने पानीमा जुन फिल्ट्रेसन गर्छौँ फिल्ट्रेसन गरिसकेपछि त्यसमा भएका फोहोर पदार्थहरू त सफा भएर जान्छ नै, साथसाथै शरीरलाई अति आवश्यक पर्ने मिनरल तत्त्व पनि सफा हुने क्रममा त्यो हराएर जाँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि हामीले पिउने गरेको पानीमा मिनरल छ कि छैन त भन्ने जान्नको लागि मिनरल नै हाम्रो शरीरको मुख्य इन्धन हुँदो रहेछ है। जसरी गाडी र बाइकको लाई सञ्चालन गर्नको लागि के गरिन्छ, फ्युल भर्नुपर्ने हुन्छ होइन त, पेट्रोल अथवा डिजेल भर्नुपर्ने हुन्छ। त्यो सकिएपछि के हुन्छ, स्टप हुन्छ, गाडी चल्दैन अगाडि, र फेरि हामी जब फ्युल भर्छौँ त्यसपछि मात्रै अगाडि बढ्छ। त्यस्तै किसिमको हाम्रो शरीरलाई सञ्चालन गर्नको लागि पनि मिनरल नै चाहिने रहेछ होइन त। यहाँ त थाहा छ होइन, मिनरल नै, यो मिनरलबाटै हाम्रो शरीरको कन्स्ट्रक्सन हुँदो रहेछ, निर्माण हुँदो रहेछ, र यसलाई सञ्चालन गर्नको लागि पनि मिनरल नै चाहिँदो रहेछ। जस्तो उदाहरणको रूपमा म अहिले यहाँ बोलिराखेको छु नि, यसको लागि मिनरल खर्च हुँदो रहेछ। हामी एक्सर्साइज गर्छौँ, रनिङ गर्छौँ, हिँडडुल गर्छौँ, यो हरेक एक्सन हाम्रो शरीरबाट हुने हरेक एक्सनको लागि मिनरल खर्च गर्नु पर्दो रहेछ। त्यसो भएको कारणले गर्दा हाम्रो शरीरका मिनरल प्रशस्त मात्रामा चाहिँदो रहेछ। र यसलाई फ्युल भर्ने गाडीले, बाइकले फ्युल ट्याङ्कमा गएर गाडी के अरे फ्युल भरे जस्तो हाम्रो शरीरले कहाँबाट भर्ने हो त भन्दाखेरि खानाबाट होइन त। खानामा पनि मिनरल प्राप्त हुन्छ र त्यसपछि सबैभन्दा महत्त्वपूर्ण पानीबाट। बुझ्नुभयो त कुरा? हाम्रो शरीरलाई सञ्चालन गर्नको लागि फ्युल कहाँबाट भरिन्छ? खानाबाट भरिन्छ एउटा त, त्यसपछि पानीबाट। अब एनालाइसिस गरौँ, खानामा पनि हाम्रो अहिले जुन हामी खाना खाँदैछौँ त्यो खानामा पनि मिनरलको कमी भइसकेको छ। किन? एनालाइसिस गरौँ, त्यो खाना हामीले कहाँबाट प्राप्त गर्छौँ भने जमिनबाट। जमिनबाट उब्जनी भएको अनाजदेखि लिएर फ्रुट एन्ड भेजिटेबलबाट हामीले मिनरल प्राप्त गर्ने हो। र जमिनमा पनि के भएको रहेछ, मिनरलको त्यो सतहमा मिनरलको डिफिसियन्सी भइसकेको रहेछ, घटेको रहेछ। आजभन्दा 50-60 वर्ष 100 वर्ष अगाडिको तुलनामा 50% भन्दा तल डाउन भइसकेको रहेछ। त्यो कसरी त भन्दाखेरि प्रत्येक वर्ष हामी खेती लगाउँछौँ, त्यहाँ खेती लगाउँदाखेरि बिरुवा लगाउँदाखेरि त्यो बिरुवाले के गर्दो रहेछ, त्यहाँ भएको मिनरल शोषण गर्दो रहेछ र प्रत्येक वर्ष शोषण गर्दै गर्दै जाँदा मिनरलको कम हुँदै जाँदो रहेछ। र त्यति मात्रै नभएर बर्सातको पानीले त्यो माथिल्लो सतहमा भएको मिनरल के गर्दो, बगाएर लाँदो रहेछ। बगाएर नदी नाला हुँदै त्यो समुद्रमा पुगेर त्यो थिग्रिँदो रहेछ। हो, यसो भएको कारणले गर्दाखेरि आज जमिनमा पनि मिनरलको चाहिने मात्रा कम भइसकेको छ। त्यसो भएको कारणले त्यो जमिनबाट उत्पादन हुने जति पनि चिज छ पहिलाको तुलनामा अहिले कम देखिन्छ र हामीले खाने खानामा मिनरलको कमी देखिएको छ। र साथसाथै महत्त्वपूर्ण रोल भनेको पानी हो। हाम्रो शरीरलाई चाहिने मिनरल उपलब्ध गराउने महत्त्वपूर्ण पार्ट भनेको पानीको हुँदो रहेछ। किनभने हाम्रो शरीर सबैभन्दा बढी पानीले नै भरिएको छ र हामी बिहानदेखि बेलुकीसम्म सबैभन्दा बढी पानी नै पिउने गर्छौँ, हो कि होइन? दिनमा 2 देखि 4 लिटरसम्म हामी पानी पिउने गर्छौँ भनेपछि त खानाभन्दा बढी त हामीले पानी नै पिउने रहेछौँ। र त्यसरी 2 देखि 4 लिटर पानी पिउँदाखेरि यदि त्यो पानीमा पर्याप्त मात्रामा मिनरल हुन्थ्यो भनेदेखि हाम्रो शरीरलाई कुनै किसिमको मिनरलको डिफिसियन्सी हुँदैन थियो, हुन्थ्यो त? हुँदैन थियो। तर आजको चाहिँ WHO को रिपोर्टले के बताएको छ त भन्दाखेरि आज 80% भन्दा बढी बिमारीको मेन कारण नै मिनरलको डिफिसियन्सी हो भनेर अनाउन्स गरिसकेको छ। हामीले प्रत्येक बिमारी जब बिमारी भइसकेपछि हस्पिटल जान्छ, हस्पिटल गइसकेपछि डक्टरलाई देखाउँछ, देखाइसकेपछि ल्याब टेस्ट हुन्छ। ल्याब टेस्ट भइसकेपछि हाम्रो शरीरमा कुन कुन मिनरलको कमी भएको छ भन्ने कारण त्यहाँबाट पत्ता लाग्छ, हो कि होइन? र त्यसपछि डक्टरले के गर्नुहुन्छ त, जुन जुन मिनरलको डिफिसियन्सी भएको छ त्यो त्यो ट्याब्लेट सिफारिस गर्नुहुन्छ कि। जस्तो क्याल्सियमको कमी भएको रहेछ भने क्याल्सियम चक्की खाने भनेर सल्लाह दिनुहुन्छ, आइरनको कमी भएकोमा आइरन चक्की दिनुहुन्छ, त्यस्तै जिङ्क, कपर, म्याग्नेसियम, फोस्फोरस जुन जुन मिनरलको डिफिसियन्सीको कारणले गर्दाखेरि हामीलाई रोग लागेको हुन्छ त्यो त्यो मिनरल खाने सल्लाह दिनुहुन्छ ट्याब्लेटको रूपमा, होइन सर? यहाँहरूलाई यो मेरो कुराहरू यदि बुझ्नको लागि आवश्यक छ भने म अगाडि भन्दै जान्छु, ठिक छ। यदि हामीले डिफिसियन्सी भएको चाहिँ मिनरल त्यो ट्याब्लेटबाट प्राप्त गर्छौँ भने त्यसबाट हाम्रो बिमारी ठिक हुन्छ कि हुँदैन? ठिक हुन्छ, होइन त? तर त्यो त नराम्रो कुरा भएन। तर समस्या के हुँदो रहेछ भन्दा ट्याब्लेटको रूपमा हामीले जुन मिनरल प्राप्त गर्छौँ त्यो ठिक छ सर, त्यो मिनरल चाहिँ नि या त बढी हुन्छ कन्सन्ट्रेट फर्ममा भएको कारणले गर्दा, या त त्यो बढी हुन्छ आवश्यकताभन्दा, या कमी हुन जान्छ। अनि त्यसबाट के हुँदो रहेछ, साइड इफेक्ट हुँदो रहेछ। कन्सन्ट्रेट फर्ममा छ नि त, त्यसो भएको कारणले हामीले एक्ज्याक्ट साइज कति चाहिएको हो त्यो पत्ता लगाउन सकिँदैन। त्यो कारणले गर्दाखेरि साइड इफेक्ट भएपछि एउटा रोगको उपचार गर्दै जाँदाखेरि फेरि अर्को रोग फेस गर्नुपर्ने, अर्को रोगमा पनि हामीले फेरि उपचार गर्नुपर्ने अवस्थाहरू आउँदो रहेछ। हो, यो भएको कारणले गर्दाखेरि जुन मिनरल हामीले पानीबाटै प्राप्त गर्छौँ यसको कुनै साइड इफेक्ट हुँदैन, यो नेचुरल फर्ममा हुन्छ, त्यसको कुनै साइड इफेक्ट पनि हुँदैन र त्यहाँ कुनै मिनरलको अभाव पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले के गर्न थाल्यौँ त भन्दाखेरि हामीले पिउने पानीमा मिनरल छ कि छैन भनेर चेक गर्ने। यदि मिनरल छ भनेदेखि हामीलाई अब फेरि हस्पिटलको उपचारको लागि दौडिराख्नु पर्ने त्यो आवश्यकता पर्दैन। यसैबाट नै हामीले मिनरल प्राप्त गर्दै जान्छौँ, होइन त? त्यसो भएको कारणले गर्दाखेरि पानीमा मिनरल छ कि छैन त्यसको जाँच्नको लागि हामी के गर्छौँ, टिडिएस मिटर प्रयोग गर्छौँ, ठिक छ? पहिलो। दोस्रोमा हामी पिएच टेस्ट, यो हामीले पिउँदै गरेको पानी अल्कलाइन हो कि एसिडिक हो यो पनि जान्न जरुरी छ। बुझ्नुभयो? हेर्नु भएको थियो कहिले हामीले पिउँदै गरेको पानी, जुन हाम्रो घरमा पिउने पानी हामी उपलब्ध हुन्छ त्यो एसिडिक छ कि अल्कलाइन छ यो हेर्न जरुरी छ। किन जरुरी भयो त भन्दाखेरि आयुर्वेदले भनेको छ, आयुर्वेदले के भनेको छ त भन्दाखेरि हाम्रो शरीरलाई निरोगी राख्नको लागि, बाँचुन्जेल निरोगी भएर बाँच्नका लागि हामीले 80% अल्कलाइन खाना खानुपर्छ, 20% एसिडिक खाना खानुपर्छ भनेर भनिएको रहेछ। कति पर्सेन्ट? 80% अल्कलाइन, 20% एसिडिक, ठिक छ। अब हामीले खाने खाना भनेको त बिहानदेखि बेलुकीसम्म के हो? दाल भात रोटी सब्जी, त्यही होइन र? यो सबै एसिडिक हुँदो रहेछ। जति पनि खाना हामी पकाएर खान्छौँ सबै एसिडिक, ठिक छ। त्यसपछि हामी चिया कफी पनि खान्छौँ, चिया कफी पनि एसिडिक हुँदो रहेछ। अनि त्यसपछि हामी कहिलेकाहीँ हार्ड ड्रिङ्क कोल्ड ड्रिङ्क पनि लिने गर्छौँ, त्यो पनि एसिडिक हुँदो रहेछ। भनेपछि त सर हेर्दाखेरि त हामीले बिहानदेखि बेलुकीसम्म खाने खाना जति सबै एसिडिक हुँदो रहेछ। किनभने हामीले खाने खाना नपकाइकन खाँदैनौँ, पकाइसकेपछि प्रोसेस गरिसकेपछि जति धेरै पकाइयो त्यति नै एसिडिक, जति धेरै प्रोसेस गरियो, प्रिजर्भेटिभ प्रयोग भयो, केमिकल प्रयोग भयो, त्यति नै धेरै त्यो खाना एसिडिक बन्दै जाँदो रहेछ। त्यसो भएपछि त्यसलाई त हामीले बदल्न सक्दैनौँ, सक्छौँ र? नपकाइकन खान त सकिँदैन नि। या त हामीले बाँदरले जस्तो, बाँदरले के गर्दैछ, बाटोमा जे भेट्यो त्यही टिपेर खान्छ, त्यसपछि जङ्गलमा गएर रुखको पात टिपेर खाँदो रहेछ। के का लागि? त्यो ब्यालेन्स गर्नको लागि। जुन आयुर्वेदले भनेको छ नि 80% अल्कलाइन 20% एसिडिक, सन्तुलन कायम गर्नको लागि उसले के गर्दछ, रुखको पात टिपेर खाँदो रहेछ। आरामले जीवनभर बाँचुन्जेल कहिले पनि बिरामी हुँदैन, कहिले हस्पिटल जानु पर्दैन है। तर हामीले त्यस्तो गर्न भुलिसक्यौँ, हामीले जानेनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब सम्भावना के हो त? यो एसिड अल्कलाइन सन्तुलन गर्ने सम्भावना भनेको एउटा मात्रै हो, पानी। अरू त हामीले केही गर्न सकिँदैन। पानीलाई चाहिँ अल्कलाइन बनाएर हामी पिउन सक्यौँ भनेदेखि हामीले त्यो 80% अल्कलाइन र 20% एसिडिकको जुन सन्तुलन हो त्यो सजिलै हामी पुरा गर्न सक्दा रहेछौँ। त्यसो भएको कारणले गर्दाखेरि स्मार्ट टोटल केयर, हाम्रो कम्पनी स्मार्ट टोटल केयरले आज नेपाल अधिराज्यभरि नै हामी जहाँ जहाँ जाँदैछौँ त्यहाँ गएर अल्कलाइन पानी पिउनुपर्छ भन्ने म्यासेजलाई फ्लो गरिराखेका छौँ है। अब त्यसको लागि के गर्नुपर्ने हो? पानीको पिएच नाप्नुपर्ने भयो। किन भन्दाखेरि यो हामीले गाउँघरमा सुन्ने गरेका थियौँ, यदि माटोको पिएच एसिडिक भयो भने खेती हुँदैन। सुन्नुभएको थियो? सुन्नुभएको थियो होइन? माटोको पिएच एसिडिक भयो भने खेती हुँदैन। कारण के रहेछ भन्दाखेरि जब एसिडिक हुन्छ नि माटोको पिएच, त्यसपछि त्यहाँ रोग किरा लाग्दो रहेछ। रोग किरा लागेपछि खेती हुने कुरै भएन। त्यो माटो र हाम्रो शरीरमा के फरक हुन्छ? जुन जुन तत्त्व त्यो माटोबाट बनेको हुन्छ त्यही तत्त्व हाम्रो शरीरमा पनि हुँदो रहेछ। त्यसो भए हुनाले अब के हुन्छ त, हाम्रो शरीरमा पनि एसिडिक भयो भने यहाँ रोग लाग्दो रहेछ। यसलाई सन्तुलन गर्नको लागि एउटै मात्रै आधार भनेको पानी। पानीलाई चाहिँ अल्कलाइन बनाएर हामीले चाहिँ नि घरमा आफ्नो परिवारमा यदि युज गर्न सक्यौँ भनेदेखि अब रोग लाग्नबाट हामी बचाउन सक्ने रहेछौँ। त्यसका लागि हामी के गर्छौँ, यो पिएच ड्रप प्रयोग गरेर पानीको पिएच हेर्नेछौँ। ठिक छ, हामीले पिउँदै गरेको पानीको पिएच के छ र हामीलाई आवश्यक पानी कस्तो पिएचको हुनुपर्छ, यो हामी यसबाट बुझ्नेछौँ। त्यसपछि अर्को छ ओआरपी ड्रप। सुन्नुभएको थियो ओआरपी ड्रप भनेको सुन्नुभयो कहिले? यो पनि हामीले नसुनेकै कुरा हो। यसलाई भन्छ अक्सिडेसन रिडक्सन पोटेन्सियल भनेर भनिन्छ। यो के रहेछ त भन्दाखेरि यो अक्सिडेसन रिडक्सन पोटेन्सियल भनेको यसलाई चाहिँ नि हामीले चाहिँ नि एउटा इक्जाम्पलबाट बुझ्न सकिने रहेछ। जस्तो उदाहरणको रूपमा फलामको काँटीलाई यदि 2-4 दिन पानीमा भिजाइयो भने के हुन्छ होला? खिया लाग्छ होइन त? हो, त्यो खिया लाग्नु भनेको अक्सिडाइज भनेको रहेछ है, अक्सिडाइज। अब यो ड्रपले के गर्छ, त्यो अक्सिडाइजलाई नाप्ने काम गर्छ। यो ड्रप जब हामी प्रयोग गर्छौँ, प्रयोग गरिसकेपछि कुन चाहिँ पानी अक्सिडाइज भएको छ, कुन चाहिँ पानी अक्सिडाइज नभएको, ताजा छ, फ्रेस छ, एन्टिअक्सिडेन्ट छ भन्ने कुरा यो ड्रपले बुझाउने गर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि यो इम्पोर्टेन्ट इन्फर्मेसन यो ड्रपबाट मात्रै जानेछौँ, किनभने हाम्रो सेन्सले थाहा पाउन सक्दैन। पानीमा भएको यति महत्त्वपूर्ण इन्फर्मेसन हाम्रो सामान्य सेन्सबाट थाहा पाउन सकिँदैन। त्यसका लागि हामीले यो ड्रप प्रयोग गर्नै पर्ने हुन्छ, किनभने पानीको रूप पनि हुँदैन, रङ पनि हुँदैन, गन्ध पनि हुँदैन, स्वाद पनि हुँदैन। यो पानीको विशेषता हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो सेन्सले त्यसलाई फाइन्ड आउट गर्न सक्दैन। जसरी अन्य चिजहरूमा हामी पत्ता लगाउन सक्छौँ, त्यसरी नै पानीको हामीले पत्ता लगाउन सक्दैनौँ। त्यसका लागि हामी यो ड्रप प्रयोग गर्नेछौँ।